त यार भटे कहाँ ल्यायो तिमीहरूले यस्तो?
अझ धेरै छ।
तल चाहिँ लिएर आउनु।
12वटा 12वटा छ।
12वटा
कहाँबाट ल्यायो यस्तो दिदी?
माथि गाउँबाट।
ल्याउनु कतिवटा हाल्ने खुर्सानी? 10वटा।
यिनीहरूलाई भटे खाएर बिरामी भएर अहिले दसैँ बेलामा हस्पिटल कुराउनु पऱ्यो भने के हुन्छ?
अघिल्लो पिरोले चिल्लो काट्छ भन्ने थाहा छैन।
पञ्चवर्षीय योजना हो, अहिले गरेर हुन्छ।
खै त अर्को लसुन कसले खेल?
15 वर्ष यो
यहाँ आशा दिदीले
5 वर्ष कि 15।
ए पञ्चवर्ष योजना
त खान थालिसकिस्?
अञ्जना ल्याइदिन गएर के सिचुएसन ती ल्याइनस् प्लास्टिकमा हाल।
जान
हामी सानो सानो हुँदा 20 रुपियाँ दिनुपर्छ, अहिले ठुलो भएपछि सिक्किम पाइन्छ कि पैसा नहुँदा चाहिँ 20 रुपियाँ, पैसा नहुँदा चाहिँ
जहिले पनि 20 रुपियाँ 5 रुपियाँमा।
अनि चुरोटको बट्टा लैदिनु भएको थियो होइन?
20 रुपियाँ चुरोटको बट्टा लगिदिनु पर्थ्यो।
दाइ, मलाई देखाइदिनु।
त्यो हामीलाई त्यतिकै सानो छ भन्दा त्यत्तिकै माग्यो भने
होइन, लैदिन पर्ने होइन, उनीहरू त्यसै जिस्किया हुन्।
हामी साँच्चै लिएर जान्थ्यौँ।
प्रवीण दाइ, हामी चाहिँ साँच्चै लिएर जान्थ्यौँ। उसलाई देखाइदिनु नि।
ओ ल क्यामेरा भाइ पख पख पख, तेरो युट्युब च्यानलको नाम भनिदिए ल सबलाई।
परिवेश अधिकारी।
ल अनि गएँ।
होइन होइन होइन, खसी बोकाइ युट्युब च्यानल यसको त।
के गर्ला भित्र दाइ?
म मासु काट्दैछु, अब दसैँमा मासु काट्नु परेन।
भव्य खान लान कि मासु काट्न आज?
भएन।
खुर्सानी कसले पिनिरहेको त?
तर मोसो रहेछ है।
वा
मोसो त हाल्नु पाँच धारीमा चार धारीमा
किन भ्या हो?
छोरो के खेले?
के
अन्जलो मसला लसुन पिसी
अँध्यारो भयो है।
अँधेरो छ त।
बत्ती छ क्या अँध्यारो साँच्चै सानो।
बत्ती नबाले दाइले, बत्ती बाल्नु पर्दैन,
बाला देखाएन,
दाइ झन् एउटा दुइटा खुर्सानी लिएर आउनु।
मान्छे नदेखिने गरेर।
भाइले त यत्रो यत्रो ल्याएछ कि यत्रो
आँखा देखाएन।
ल ल ल
ल्याउनु छिटो।
दाइ, ओ खुर्सानीको।
ल्याइ ल्याइ ल्याइ, यति भए पुग्छ होला नि त खुर्सानी। ल
ओइ त्यत्रो खुर्सानी हाल, मार्ने विचार छ कि? अब म खाँदिनँ।
तपाईँ नखानु भएपछि किन टाउको दुखाउनु पर्छ?
त्यस्तो पिरो खाँदैन।
मेरो च्यानल सबैले सब्सक्राइब गरिदिनु, परिवेश अधिकारी च्यानल।
साउन्डै राखिदिनु भयो। अहिले भन भनेको चाहिँ भनिनस्।
आमा कत्रो बाक्लो रहेछ त्यो, त्यति काट्दा नि।
कति बाक्लो छ त नि।
सबैलाई
ल्याइज ल्याइज
बटुकामा हालेर ल्याइजाउँछ कि अहिले हाल्नु।
कचौरामा हालेर ल्याइज अञ्जली।
होइन यो
अन्जना आइज नि यहाँ घर के कस्तो हो र?
मैले कहाँ के के गरेर आएँ भन, तेरो बहिनीले यत्रो भव्य 10 12वटा भव्य बोकेर आयो। यिनीहरू त बच्चै भएर बसेर नि कति बेला नि।
खोलिदिउँ मेरो आइडी भर्खर ल्याइदियो तँबाट।
म त जहिले ठुलो हुनुपर्छ है दिदी भन्ने।
हो कि साँच्चै हामी त है त्यस्तो बेलाबाट नि खट्टो खट्टो लिडर भएर काम गर्नुपर्छ यार।
होइन होइन, पर्दैन पर्दैन।
मतलब लिडर होइन कि चाहिँ होइन है, मान्छे जस्तो भएर काम गर्नुपर्छ कि सानैबाट।
अञ्जली अञ्जली छेत्रीवाला नेपालीमा लेख्यो भने त्यसमा पब्जी एकाउन्ट छ, खेलौँ।
यिनीहरू त हो 17-18 वर्ष हुँदा नि बच्चै हुने यिनीहरू चाहिँ।
अलिकति पानी छ नि मेरो हातमा हालिदियो त। ऊ त्यहाँ छ जानु।
छैन छैन, आइसक्यो पानी छैन यस्तो यस्तो गर्न।
यहाँ छैन कि?
कैलाश, हेर्दै हेर मेरो नयाँ जादु।
मिठो रहेछ है,
मेरो हातै मिठो, मैले बोकेर मिठै मिठो।
धन्न अलिअलि रस चाहिँ रहेछ क्या।
घर गाउँको दिदीबहिनीहरूको बिहे गर्नु पऱ्यो भने त आमामामा 10 20 40 50, पुष्पाले सुद्धा 60,
हाम्रो त दिदी बहिनी धेरै छन् भने।
के हो 10, 20, 40?
एउटाकोमा सस्तो बिहे गरे नि 60 लाख जाने रहेछ है अध्यरिकामबाट बाबा।
किन यस्तो गरेको कि यिनीहरू सबैले यहाँ सोरेर खाएको है गरेछन्।
तर यो जस्तो मेहनती चिज त मैले कहीँ पनि देखेन।
हेर्न
त्यहाँ देखाएर खानु आँटेर क्या।
आफ्नो घर आफै बनाउने।
नआउने रे यार यसपालि त कान्छा माइला।
यसो भने कता हुन्छ
ए अञ्जलीको बिहे कता हुन्छ?
ए
यता
यता हुँदो रहेछ। कान्छा माइला त परविन दाइ, कान्छा माइला त नआउने रे।
पहिला तपाईँकै हो बिहे यहाँ। अब
ल अब सिधा भएको लिन्छु होइन म, त्यसपछि बल्ल
अनि माथि
नाच्दा बिहे कता हुन्छ है? सबैले
यता कता
यता यता यता
ओए रुम छ भने आइज, ओए कान्छा रुम छ भने आइज न, स्नाइपर खेलौँ, स्नाइपर
ल यता फेरि यतै हुन्छ कि।
तँलाई पोलिदिन्छु अहिले, बढी नभएर म त दिमाग खराब पार्छु।
आछोड आछोड
यिनी हाल्थ्यो कि त्यो चटपटा हाल्यो
सही होइन, यसमा मिठो हुन्छ नि,
पोल्छ पोल्छ साँच्चै नै पोल्दाखेरि।
पोल्छ, बिस्तारै गर्नुपर्छ।
अब खाइहाल्नुपर्छ बेसारले त।
जानेपछि चाहिँ खाइहाल्नुपर्छ।
अलिकति ल्याउ त, ट्राई गरौँ। सबैभन्दा सिनियर मै रहेछु,
यता हेरेर भने हुन्छ दाइ त्यो कुरा।
सिनियर मै त हो नि उमेरले,
ए
ऊ नत्र नाताले त काका भइहाल्यो नि।
ए त्यही भएर
त्यही भएर भने हो।
थोरै ल्याउ न त्यति
मुसे यति
के
है, म चाख्छु है।
दाइ चिनी ल्याउनु है।
अब चाहिँ दामी भयो ल।
चिनी हाल्यो नि यो बिग्रिन्छ है।
होइन, दाँत कुडिँदैन क्या।
खाएर विचार गर्नु।
दाँत अहिले नै कुट्दैन।
चिनी चाहिन्न?
आमामा ठुलै भाग पाइछस् त तैँले त।
अनि तेरो भाइ
हाल्नु न।
दुई दुईवटा।
अनि आशाले खान्न।
आशा र मैले खाने हो।
खाऊ मिठो।
उनीहरूले चाहिँ बब्बाल लाग्थ्यो यस्तो गर्ने अनि यस्तो यस्तो।
कस्तो भयो भन्,
ओए
कस्तो भयो तँलाई, कस्तो भयो पुष्पा भन्।
कडा
खै त म खाइन्छु आँखा।
बेसार पर्छ कि यहाँबाट उठाइदिएको।
सफा चाहिँ अब दाईको भागमा हो, सफा गर्ने तपाईँको।
त्यस्तो नमिठो तिमीहरूलाई खत्तम बनाइहाल्यो भने डुबाइहाल्यो भने मलाई त।
आशा कसले घर बनाइसकेको कति राम्रो।
यो घर हो र यो हाम्रो हेल्थ पोस्ट हो, हाम्रो वडाको।
ए हेल्थ पोस्ट यहाँ छ अरे हाम्रो, हेरौँ न कति सजिलो, कति राम्रो रहेछ नि त हेल्थ पोस्ट त हाम्रो त।
कति सजिलो हेर्न हामीलाई आजकल।
Health post, wow, bye bye health post भन्, बाई बाई भन् हेल्थ पोस्टलाई। हामी यो हेल्थ पोस्टमा जचाउन आउनुपर्छ भोलि पर्सि, त्यही भने। अब चाहिँ हामी हाम्रो गाउँको स्कुल, अन्जली त स्कुलमा पढिस्?
सबभन्दा फर्स्टको स्कुल हो नि मेरो।
कति क्लाससम्म पढिस्? वो अहिले त कस्तो राम्रो बनाएर रहेछ ओए। आशा त पढे स्कुल हेर कति राम्रो
पुरै चेन्ज भयो त होला हाम्रो। हामी त दसैँमा त बाटो त निक्लिनु सबैजना घर।
हो स्कुललाई,
अहिले त्यहाँदेखि यो लहरामा जुलुसमा कहाँ पुगेको एकपल्ट निक्लिनै नसकेर त सरले ठाउँमा आएको कि।
कति कति राम्रो ओए, कति ठुल्ठुलो class.
The next day.
Hello everyone, welcome back to our channel Dipti Prabin vlog.
Dipti Prabin Vlogs
आज चाहिँ हामी हाम्रो गाउँ आयौँ। अहिले चाहिँ हामीले हाम्रो गाउँ आएको भिडियो नि हजुरहरूलाई
हेर्नुभयो होला।
हेर्नुभयो होला, गाउँ आएको भिडियो नि राखेको थियौँ। हामी चाहिँ गाउँ आयौँ। गाउँ आएर आज चाहिँ हामी सबैजना दिदी बहिनी दाजुभाइहरू सबैजना भेट भयो। भेट भएपछि अब हाम्रो सबैजना कजन्सहरूसँग, सिब्लिङ्स कजन्सहरू सबैजनासँग आज चाहिँ हामी झर्ना आएको। हाम्रो चाहिँ घरबाट 5 मिनट लाग्छ त्यो झर्ना,
अब हामी चाहिँ यहाँ झर्ना जान लागेको गाइज है। अब झर्ना चाहिँ यहीँ छ अलिकति उता।
हाम्रो घरबाट 5 मिनट लाग्छ।
अब त्यहाँ घारी घारी होला, मान्छे त्यहाँ जाने गरेको छैन, केही छैन।
पहिला पहिला चाहिँ गाई के अरे भैँसीहरू बाख्राहरू चराउनु जानुहुन्थ्यो अरे पहिला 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 जानुहुन्छ, अचेल नै जानुहुन्छ होला, तर अहिले चाहिँ घारी भएको छ।
अहिले त घारी भएको छ।
अहिले त यो सिजनमा खासै त्यस्तो चराउनेहरू पनि हुँदैन। हामी चाहिँ आज त्यहाँ जानु लाग्यो।
जाऊँ है त, अब जाउँ।
Let's go.
झन्डा लाहा हाम्रो भाइले
हामी नेपाली हो नि त।
टी-सर्टमा हो नि त। ल हिँड जाऊँ
एकछिन त दिदीहरूलाई पानी छेप्न त रमाइलो भएको थियो भने।
जाऊँ। मलाई पनि बेसै रमाइलो भयो ल। यति धेरै मोबाइल यसले समातेर बसिरहेको रहेछ।
आम धनी कति चाहियो अरे क्या त?
आइएम धनी।
ल ल ल ल ल ल 20 रुपियाँ 20 रुपियाँ भन्ने क्या।
आइज बिस्तारै आइज, कता 20 रुपियाँमा मोबाइल आउँछ त।
20,000 20,000 20,000 हरेक मोबाइल 20,000 भन्ने।
ओइ मोबाइल
20,000 20,000 20,000 छानी छानी ब्रान्डको
माथिको
यो चाहिँ हाम्रो सबैभन्दा बहिनी।
नयाँ नयाँ मोबाइल। ल 20,000 कतिवटा चाहियो?
यो दुइटै लिनु।
त्यो चाहिँ देऊ
त्यो कहाँ राख्नु? त्यो चिसो भयो अहिले हातै ल्याउनु।
हातै लिने, त्यसलाई तान्दे त बिस्तारै बिस्तारै आइज बिस्तारै। चप्पल सबै यहाँ छ है तिमीहरूको।
खुट्टा दुखायो।
ओ बाई बाई झर्ना।
Bye bye.
अब चाहिँ हामी जानु लागेको झर्नाबाट, सबैजना अगाडि अगाडि गइसक्यो। हामी चाहिँ यस्तो वनको बाटो झर्ना गएको, तर धेरै टाढो चाहिँ छैन। सबैजना अगाडि अगाडि गइसक्यो। म चाहिँ एउटा भाइसँग छु यहाँ, मेरो भाइसँग। यो चाहिँ हाम्रो अञ्जना बहिनी, यो चाहिँ हाम्रो आशिक भाइ, खतरा पब्जी खेल्छ हाम्रो आशिक चाहिँ।
त्यो उहाँ माथि क्या दाइ सुकुमारी खेल्दा यहाँ क्या ओए।
यो चाहिँ हाम्रो सुषमा, यो चाहिँ हाम्रो सुषमा, अञ्जली, हेलो
यहाँ गोल्डर
गाइस, के छ?
दिपेश, हेलो आशा।
ओए सबै
यो चाहिँ हाम्रो मेरो दिदी हो,
सबभन्दा ठुलो सबसे सानो सबभन्दा ठुलो अब बिहे हुन लाग्यो दिदी है।
सबसे सानो। ओ त्यो चाहिँ हाम्रो पुष्पा बहिनी, ऊ चाहिँ भिजेन।
गाउँमा सबै थाहा भइसक्यो आएको।
के भन्छ?
हामी सोझी हो क्या,
यी हामीहरू सोझी पल्टेका है दुइटा गाली नखानलाई है।
होइन होइन, त्यो भिडियो सोझी हुने होइन।
हामी चाहिँ घर जाँदैछौँ, गाली खान रेडी भइरहौँ। गाली गर्नुहुन्छ होला भिज्यो भनेर। मम्मी घाँस काटेर आउनुभएछ।
त्यो फुच्चे के लिएर आएको झोला?
हाम्रो मम्मी घाँस काटेर आउनुभयो।
के लिएर आयो यस्तो यो? के लिएर आएको यो?
के लिएर आइदियो तिमीले?
भिराउला
हजुरलाई भैँसीको लागि?
भिराउला हो कि भैँसीलाई?
म त हजुर आमा
ए छिप्पिया भिराउला। मान्छेलाई ल्याइदियो क्या भन्नु थालेको।
कति धेरै घाँस लिएर आज
राख नि त्यहीँ राख।
समातिदिनु रे, बोक्न सकेन
तल्लेबाट कस्तो गाडी हो,
हो।
कस्तो गाह्रो हुन्छ त, हामीले घाँस काटेर लिएर आउनु गाह्रो भएन बुढी मान्छेले।
10-12वटा हालिदिनु होला।
10-12वटा, त्यो 10-12।
मैले त दुईटा हाल्यो होला भनेर मैले त छोडेको थिएँ।
नुहाउन जाऊँ अब।
3 hours later.
आज चाहिँ हामी हाम्रो घर नजिकैको झर्ना गयौँ। झर्ना चाहिँ खासै नाम चाहिँ थाहा छैन है, तर भुतेर भन्थ्यो के अरे होइन गाउँघरतिर चाहिँ
झर्ना खै के हो नामै थाहा छैन।
नाम चाहिँ थाहा छैन त्यसरी। हामी चाहिँ त्यहाँ घर नजिकै गयौँ। हाम्रो अहिले सबैजना चाहिँ यहाँ हल्ला गरेर रमाइलो गरेर बसिरहनु भएको, तर we have to end. अब चाहिँ हामी सिधाइदिनुपर्छ। खासै त्यस्तो हेरेर रमाइलो चाहिँ भयो कि भएन तपाईँहरूलाई अब नो, बट हामीलाई चाहिँ यस्तो रमाइलो भयो। जाडो पनि बब्बाल भयो मलाई त।
दिदीबहिनीहरू सबैजना भेट भएको आज, अनि धेरै पछि भेट भएको, त्यही भएर रमाइलो भयो।
धेरै पछि होइन, हामी चाहिँ वर्ष वर्षमा भेट हुन्छ तर दसैँमा।
नआउने नआउने भन्दाखेरि पनि यसपालि सबैजना धेरै जसो आउनुभयो। जे भयो भने दिदीबहिनीहरू सबै भेट भयो, अनि त्यही भएर हामी चाहिँ झर्ना गइरहन्थ्यौँ यहाँ खोलामा।
भाइहरू पनि पहिल्यैदेखि हामी एकदम रमाइलो गर्थ्यौँ। फाइनल्ली हामीले यो सबै हाम्रो रमाइलो भिडियोमा क्याप्चर गऱ्यौँ। हामीलाई चाहिँ एकदम रमाइलो भयो। Hope you also enjoyed it होइन।
Thank you for watching.
Thank you for watching. आजको भिडियो यति नै। We enjoyed a lot, तर तपाईँहरूले चाहिँ कतिको इन्जोय गर्नुभयो भन्नुहोला।
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला।
Okay, don't forget to like, share and subscribe.
And subscribe.
Bye bye.